हेलो सेवाहरू, गुड मर्निङ। अहिले चाहिँ बिहानको मर्निङको समयमा पर घाम पनि देख्दै हुनुहुन्छ। अहिले चाहिँ धरानसम्मको यात्रा हाम्रो छ। त्यो बिहानै रेडी सेडी भएर यहाँनिर दाइ आउँदै हुनुहुन्छ, दाइसँग जाने। यो चाहिँ मेरो रुम बाहिर। यो चाहिँ दमक बजार बिहान बिहान चाहिँ खुल्ला हुन्छ क्या। दमक बजारको मेन सपिङ गर्ने ठाउँ चाहिँ हो। पर्वत हाउस। दमकको एकमात्र गोल्डन गेट होइन दाइ यो? Golden gate. यो चाहिँ दमकको मेन चोक, डाँफे चोक। डाँफे चोक, आकाशे पुल। त्यो चाहिँ अहिले ब्याक गयो भने दुर्तामोट गइन्छ, अगाडि गयो भने धरान गइन्छ, काठमाडौँ। यो चाहिँ आकाशे पुल। रहेको छ। हामीलाई हिँड्नु खोजेको बाटो चाहिँ त्यो रोड छ अगाडि। ल अहिले चाहिँ हामी इटहरी बजारमा, इटहरी चोकमा आइसकेका छौँ। जुन चाहिँ इटहरीको घर जलेको चाहिँ यही हो, सेन्टर प्लाजा। तपाईँहरूलाई देखाइरहेको छु। जुन चाहिँ इटहरीको आग लाग्ने भएको ठाउँ चाहिँ यो। अहिले यो चाहिँ इटहरीको चोक बजार। यो पनि आग लाग्ने भएको छ। यहाँबाट तल गयो भने चाहिँ भद्रपुर गइन्छ, त्यहाँ विराटनगर। यहाँबाट सिधा उता गयो भने सन्तकोशीतिर पुगिन्छ। यहाँबाट सिधा माथि गयो भने धरान गइन्छ। अहिले हामी धरानतिर लाग्यौँ। फेरि इटहरीको चोक बजार अहिले चाहिँ सफा भएको रहेछ। अहिले धरान जाने रोड चाहिँ एकदम राम्रो बनाउनु भएको रहेछ। धरान रोड सफा सकिन्छ। धरान आइपुग्यो। टुक्रा टुक्रा बनाएको हुन्छ घर। हामी चाहिँ अहिले यो किराँत माङखुङमा धरान स्थित आइपुगेका छौँ। यसरी सेवा गर्ने मौका पनि जुर्यो हामीलाई। मङ्गिङभित्र किराँत धर्मको 16 दिनहरू यसरी यस्तो रहेछ। हाम्रो भाषा कम्माख खम्माख गलाग ngलेङ चम्चिङ छ इक्च जङ ज नन तमद थपुद दमद तम्प मनाम यक्षुम जुमेर।
अनि म त फेरि भारत बसी गएको नि, हिजो अस्ति आएको नि, नानीहरू जाउँ न जाउँ न भनेर अनि ती तिन चार पाँचजना लिएर।
अहिले चाहिँ हाम्रो प्यारो दाई प्रकाश साउदेनको घोडामा छौँ, दाजुको घोडामा। हामी किराँत युमा माङिमबाट हामी अब धरान 1 घन्टा जति घुम्नेछौँ, त्यस पछाडि हामी फेरि दमकतिर लाग्नेछौँ। आजको यात्रा चाहिँ एकदम अविस्मरणीय, एकदम रमाइलो पल हुन्छ। हाम्रो घोडा सार्दै हुनुहुन्छ प्रकाश दाजु। दाजु म बोक्छु नि। यो चाहिँ धरानको व्यस्त सडक भनौँ न, बजार। अहिले चाहिँ हामी हर्क साम्पाङ मेयरज्यूले बनाउनु भएको श्रम पार्कमा गइरहेछौँ। एकदमै राम्रो ठाउँ पनि रहेछ बुझ्दाखेरि। हाम्रो साथमा हुनुहुन्छ आदरणीय दाई प्रकाश साउदेन दाईसँग आज चाहिँ धरान घुमघाम। ओ माथि देखेको चाहिँ श्रम पार्क रहेछ, यस्तो छ। यो चाहिँ भित्र गेट, यहाँ भिडियो दामी आउँछ है दाजु, एउटा लुप्सिङवाला यहाँ जान्छ है। यतिकोले यति बनाउनु भनेको त धेरै राम्रो नि हो, साह्रै राम्रो, साह्रै राम्रो। यो राखौँ। हाम्रो बाइक चाहिँ अब यहाँनिर जान्छ। हाम्रो दाई, आज दाईले गर्दा यहाँ धरान आउने मौका पनि जुर्यो। ल श्रम पार्क ओसो ध्यान केन्द्र टिकट काट्नलाई हाम्रो दाई चाहिँ जाँदै हुनुहुन्छ। यहाँ रहेछ, यस्तो छ हाम्रो यो चाहिँ एकदम राम्रो रहेछ, शान्त।
अब यस्तो खोलाको बगरलाई यतिसम्म बनाउनु भनेको त धेरै राम्रो कुरा हो। मेयर हर्क साम्पाङज्यूलाई एकदमै सल्युट छ। साँच्चै नै यो यतिकोसम्म हुन्थ्यो कि हुँदैन थियो, तर पनि एकदम राम्रो छ। यहाँ घुम्न आउने पनि एकदमै बढिरहेको छ। यो चाहिँ अहिले मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको सम पार्कमा आइपुगेका छौँ अहिले भर्खरै। यसरी छ, यो माथि डाँडाबाट देखेको चाहिँ यस्तो छ। यहाँ धरान लेखिरहेको छ, तर एकदम राम्रो रहेछ, एकदम अझै बनिँदैछ। यता माथितिर पनि बनिँदो रहेछ। यो चाहिँ यस्तो राम्रो मूर्ति बनाउनु भएको रहेछ। यो चाहिँ धरानको सम पार्क मेयर हर्क साम्पाङज्यूले बनाउनु भएको। दाइ हुनुहुन्छ उहाँ एकदमै गायक तथा सङ्गीतकार, हाम्रो समाजसेवी, हाम्रो मोडल सबै उहाँलाई जिम्मा, ह्यान्डसममा ह्यान्डसम, सबैमा सबै। उहाँलाई स्वागत गर्न चाहे मेरो युट्युब च्यानलमा। दाइ नमस्ते, सेवारो।
सेवारो सेवारो।
दाइ आज यो अवसर जुरेको छ दाजुभाइको, तपाईँलाई कस्तो लाग्यो यो धरानको पार्क? तपाईँ पनि फर्स्ट टाइम होला?
फर्स्ट टाइम हो मेरो पनि। आउने इच्छा चाहिँ मैले पहिला पनि गरेको थिएँ, तर अब आज तपाईँ हाम्रो एउटा अवसर भयो होइन, धरान आउने एउटा काम थियो, त्यसले गर्दाखेरि घुम्ने अवसर पनि पाइयो।
हजुर हजुर
एकदमै खुसी लागेको छ। हाम्रो धरानको मेयर हर्क साम्पाङजीले यो अब यत्रो यो बगरमा, खोलाको बगरमा पनि यस्तो रमणीय यो ठाउँहरू बनाएर होइन, विभिन्न अब यहाँ पर्यटन क्षेत्र बनाएको, पर्यटकहरू आएर यसो घुम्ने, रमाउने, खेल्ने यस्तो राम्रो यो पार्क बनाउनु भएको छ होइन।
हजुर हजुर
हामी अब आज फर्स्ट टाइम आइएको छ, भाइको पनि फर्स्ट टाइम होला।
हजुर हजुर हजुर
एकदमै सुन्दर लागेको छ होइन, राम्रो लागेको छ। यसको संरचनाहरू अझै पनि बनिने अवस्था उसमै छ होइन, बनि नै राखेको छ।
अवस्था छ। हजुर हजुर
भविष्यमा यसले अत्यधिक राम्रो होइन सफलता प्राप्त गरोस् र विश्वको पर्यटकहरू चाहिँ यहाँ आउन सकोस् होइन भनेर चाहिँ म यो युट्युब च्यानलमा पनि म जानकारी गराउन चाहन्छु।
हजुर हजुर पाऊ सकोस्। हस् त, धन्यवाद। अब हामी एकदमै तपाईँको यो के भन्नु, आज यो अचानक हाम्रो प्लानिङले गर्दाखेरि धेरै कुराहरू सिक्ने मौका, धेरै कुराहरू बुझ्ने मौका मिल्यो तपाईँलाई पनि। यरिकाइक नगेन।
नगेन
र देख्न सक्नुहुन्छ यसरी पार्क, यो चाहिँ पार्क छ। यहाँ मासतिर पनि बन्दैछ। यो चाहिँ धरान लेखिएको पनि छ। एकदमै राम्रो रहेछ। म पनि फर्स्ट टाइम आएँ, सबैलाई सम्झिन चाहेँ। म चाहिँ अब एसकेएम अब चाउमिन ल्याउँदैछ, भेज चाउमिन।
त्यही।
हाम्रो चाहिँ फाइनली अमेरिकानो डबल आयो आइसबाट। अहिले चाहिँ डिम्याक्समा छु।